निरन्तर हुन्छ। भ्रष्टाचारका बारेमा हामी अब यसरी जमघट भएर भेला भएर यहाँ हतियार उठाएर हामीले आन्दोलन गर्दैनौँ, सबुत र प्रमाणको आन्दोलन गर्छौँ, भ्रष्टाचारीहरूका दस्तावेजहरू तयार गर्छौँ। यसको विरुद्धमा सम्पूर्ण सचेत नागरिकहरू हामी एकबद्ध हुनुपर्छ। यहाँ कोही कसैलाई शङ्का र उपशङ्का गर्ने अवस्था छैन। अर्को विषयवस्तु यहाँ बनिसकेको छ जटिल, जुन तपाईँहरूले एउटा सत्यताको आवाज उठाउनुहुन्छ, त्यो सत्यवादी मान्छेहरूलाई हरेक दिन मार्ने प्रयास गरिन्छ। त्यो हिजो जेठ 15 को घटना किन नहोस्, हिजो चाहिँ रवि लामिछानेको घटना किन नहोस्, दुई दुई पटक नभएर तीन पटक गरिएको ज्ञानेन्द्रको हमला किन नहोस्, आज एकजना ज्ञानेन्द्र बहादुर शाही र कुनै यो नेपालका लागि नेपाली अभियानमा दौडिरहेका भाइ बहिनीहरू पिटिनु भनेको उनीहरूको मात्र व्यक्तिगत कुरा होइन। यो हतियार जुन हात उठेको छ, जुन किसिमले सरकारले खुल्ला धावा दिएर तपाईँ हामी सबैलाई ठाडो चेतावनी दिँदै असभ्य भाषा प्रयोग गरे भनेर हामीलाई चाहिँ कारवाही गर्ने, यिनै मुखले असभ्य भाषामा तपाईँहरूलाई स्याल, कुकुर, डाङ्ना यस्ता खालका जुन किसिमका शब्दहरू शीर्ष बसेका नेताहरूले निकालेर तपाईँ हामीलाई तह लगाउनका लागि स्यालको उपमा दिएर, स्यालहरूलाई हटाउने उपमा दिएर जुन किसिमको आवाज निकालिएको छ, यसको पनि हामी घोर भर्त्सना गर्छौँ। यो प्रचण्डका विरुद्धको घोर भर्त्सना हो।
धन्यवाद दिदी। घाइते छु तर थाके होला, हारेको छैन, हार्ने छैन, लडिरहनेछु। म सम्पूर्णलाई यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय अग्रज, सम्पूर्ण महानुभावहरू, असोज 11 गते जुन हिसाबले हामीले शान्तिपूर्ण एउटा कार्यक्रम, नागरिक खबरदारी कार्यक्रम आयोजना गरेका थियौँ, त्यो कार्यक्रम हुँदै गर्दा वर्दी लगाएका केही सरकारी गुण्डाहरूले म माथि हातपात गरेर मेरो हात फ्र्याक्चर गराउने काम गरेका छन्, मलाई कुटपिट गर्ने काम गरेका छन्। त्यति मात्र होइन, सरकारकै मिलिमतोमा सरकारी गुण्डाहरूले केही सङ्गठनको नाममा वाइसेलका नेताहरूले जुन गतिविधि देखाएको छ, हाम्रो अभियन्ता ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरूलाई कुटपिट गर्ने काम, आक्रमण गर्ने काम गरेको छ। हामी त्यस घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ, घोर निन्दा गर्दछौँ। र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले त्यो घटनाका दोषीहरूलाई कुनै पनि हालतमा छोड्ने छैनौँ। यो वचन प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। म यहाँ उभिँदै गर्दा भन्न चाहन्छु आदरणीय कमरेड प्रचण्डज्यूलाई, कमरेड प्रचण्डज्यू, अब तपाईँको पनि दिनगन्ती सुरु हुँदैछ। जनता सचेत भइसकेका छन्, सधैँ तिम्रा राज्य चल्दैन। हाम्रो असोज 11 गते चितवनमा घटना हुनुभन्दा केही दिन अघि कमरेड प्रचण्डले निकै उत्तेजित शैलीमा आफ्ना कार्यकर्ताहरूलाई निकै उत्तेजित बनाउने क्रममा यस्ता प्रतिगामी तत्त्वहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्ने र उहाँकै पुत्री भारतकी बुहारी कमरेड रेणु दाहाल जो भरतपुरकी मेयर हुनुहुन्छ, उहाँले ज्ञानेन्द्र शाही लगायतका तत्त्वहरूलाई कारवाही गर्छु भनेर भन्नु र उहाँकै नाममा उहाँकै सङ्गठनका केही गुण्डाहरूले, सन्तोष पनेरू, नितिन राई लगायतका केही गुण्डाहरूले जुन आक्रमण गरेको छ, ती सम्पूर्ण आक्रमण गर्ने तत्त्वहरूलाई, ती अरिङ्गालहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। यो प्रक्रियामा हामी छिटोभन्दा छिटो लाग्नेछौँ। म वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। असोज 11 गते हामीले कार्यक्रम गर्दै गर्दा कार्यक्रम स्थलमा जुन गतिविधि देखायो, त्यसले पनि स्वाभाविक रूपमा देखाउँछ चितवन प्रहरी नेपालको प्रहरी होइन, एउटा नेकपा, एउटा सङ्गठनको प्रहरी रहेछ। म आफै नेपालका लागि नेपाली अभियान चितवनको चाहिँ सचिव छु। हामी आफैले सिडिओ कार्यालयमा र एसपी कार्यालयमा चाहिँ लिखित पत्र बुझाएका छौँ, मौखिक जानकारी गरेका छौँ, धेरैचोटि फोनमा पनि जानकारी गरेका छौँ कार्यक्रमको बारेमा। र हिजो एसपी साहबले भन्नुभएछ एउटा मिडियामा, हामीलाई ज्ञानबहादुर शाहीले खबर नगरिकन आउँदा यो घटना भयो। आदरणीय दानबहादुरज्यू, तपाईँले नेकपाको होइन, नेपाली नागरिकको जागिर खानुभएको, नेपाली नागरिकको लागि काम गर्नुभएको एउटा जिम्मेवार पदमा बसेर यो भन्ने अधिकार तपाईँलाई छैन। होइन भने वर्दी खोलेर आउनुहोस्, तपाईँसँग टेबल टक गर्न म रेडी छु। म यो
सुरुवात मात्र यो हिजो विवेन्द्र रिजालको काम। तपाईँ नेपालमा जानुहोस्, त्यो चाहिँ उसका चाहिँ के भने नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्षलाई कुटपिट गरियो, हात भाँचियो, त्यतिखेर पनि नेपाली काङ्ग्रेस बोलिएन। तपाईँको राप्तीमा जानुहोस्, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उप के अरे रजिस्ट्रारलाई कुटपिट गरियो, ती रजिस्ट्रारलाई कुटपिट गरे उप उजुरी परेको छ, त्यहाँको एकजना प्रहरी निष्पक्ष रहेछन्, एकजना मान्छेलाई पक्राउ गरेछ। गृह मन्त्रालयले 1.5 घन्टामा त्यहाँका एसपीलाई सरुवा गयो, नयाँ एसपीले कारवाही गर्दैनन्। यसको अर्थ के हो भने राज्य सञ्चालन यिनीहरूले भिजिलान्तेबाट गरे, प्रहरी प्रशासन भिजिलान्तेबाट प्रयोग भयो। म आइजिपीलाई भन्न चाहन्छु, तपाईँ जनताको रगत र पसिनाबाट प्रहरी कर्मचारी, तपाईँ जनताको रगत पसिनाबाट कर खाने मान्छे, चितवनका डिएसपी चाहिँ पनि गयो, म मल्लजीलाई म भन्न चाहन्छु, तपाईँ आर के अरे यो रेणु दाहालको तलब खाएको मान्छे होइन, तपाईँ पुष्पकमल दाहालको तलब खाएको होइन, जनताको तलब खाएको। ज्ञानेन्द्र शाहीले पनि ट्याक्स तिरेको छ, हामीहरूले पनि ट्याक्स तिरेको छ। त्यो ट्याक्सबाट तपाईँले गर्ने काम ज्ञान उसको चाहिँ रेणु दाहाल र चाहिँ पुष्पकमल दाहालको गर्नुभयो भने तपाईँको पनि जागिर धेर छैन अरे। तपाईँका छोरालाई ज्ञानेन्द्र शाहीको जस्तो अवस्था भयो भने तपाईँ पनि तडपेर हिँड्नुपर्नेछ। कथम कदाचित त्यो अवस्था आयो भने तपाईँ आउने हामीसितै हो। त्यसैले म प्रहरी प्रशासनलाई निवेदन गर्न चाहन्छु, सायद अहिले यो कम्युनिस्ट सरकारले आइजिपीलाई हटाउन तयार गर्दैछ अरे। तपाईँलाई।
कता कता मलाई त्यही हो कि जस्तो लागिरहेछ। किन भन्नु होला भने जसले नागरिकको आवाजलाई बन्द गर्छ त्यो कहिले पनि टिक्दैन। यो इतिहास साक्षी छ। 104 वर्षको जानीय राणा शासनमा यसै गरी नागरिकको आवाज बन्द गरेको थियो र त्यो अन्त्य भयो। यसै गरी पञ्चायती व्यवस्थामा पनि नागरिकहरूको आवाजलाई रोक्न खोजिएको थियो, पञ्चायत पनि अन्त्य भयो। र आज लोकतान्त्रिक गणतन्त्रमा 104 वर्षको पञ्चायती, 104 वर्षको राणा शासन र पञ्चायतकै जस्तै अहिले अधिनायकवादको जन्म भएको छ। र मलाई जहाँसम्म लाग्छ अब यो पनि टिक्दैन र यो पनि अन्त्य हुन्छ। किन भन्नु होला भने आदरणीय उपस्थित मित्रहरू, पत्रकार साथीहरूलाई आज विशेष गरी यो आमसभा पनि होइन, यो कुनै ठुलो भेला पनि होइन। मलाई जहाँसम्म लाग्छ यो पत्रकार साथीहरूसँग एउटा इन्टरेक्सन कार्यक्रम हो र यो पत्रकार साथीहरूलाई यो व्यवस्था जति पनि चेन्ज हुनको लागि या व्यवस्था पल्टाउनको लागि चाहिँ यहाँहरूले एकदमै बुलन्दका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जसरी चितवनमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, त्यो आक्रमण भनेको तपाईँको सुनिश्चित तालले आक्रमण गरेको थियो कि हामी राष्ट्रवादी साथीहरू एकता नभएको कारणले गर्दाखेरि एउटा ढङ्गले तपाईँको एक भएर हिँड्न नसक्दाको कारणले गर्दाखेरि त्यो आक्रमण भएको। म चेतावनी दिन सक्छु कि त्यो आक्रमण त्यो अरिङ्गालका साथीहरूले, त्यो आक्रमण रेणु दाहालका केही भाडामा हिँडेका बटुवाहरूले गरेर त्यो आक्रमण गरिएको। हामी हिजो म भन्न चाहन्छु कि एसपी मल्लज्यू त्यहाँ हुनुहुन्छ, म स्वयं नवगेन्द्र देउजा बोल्दैछु कि तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँले रेणु दाहालको तलब खाएर काम गर्नुभएको हो कि तपाईँले प्रचण्डको तलब खाएर काम गर्नुभएको हो कि तपाईँले नेपाली जनताले तिरेको करबाट तलब खानुभएको? यदि तपाईँले नेपाली जनताको करबाट तपाईँले तलब खानुभएको हो भने हिजो त्यहाँ भएको घटनाको जनताको सुरक्षा तपाईँले गर्न सक्नुहुन्थ्यो कि हुन्थेन? हामीलाई पुष्टि भइसकेको छ कि तपाईँले रेणु दाहालको तलब खानुभएको छ। तपाईँले हिजो पूर्व आतंककारी प्रचण्डको तलब खाएर तपाईँले प्रचण्डको सुरक्षा गर्नुभयो, तर हामी जस्तो जनताको सुरक्षा गर्न सक्नु भएन। त्यसैले तपाईँले राजीनामा दिनुपर्छ। यो देश तपाईँको होइन, यो देश त तपाईँको प्रचण्डको लागि मात्र होइरहेछ, यो देशको सुरक्षा तपाईँले गर्न सक्नु हुँदैन भन्ने पुष्टि हामीले पाइसकेका छौँ। र साथीहरू, म भन्न चाहन्छु रेणु दाहालले नै हिजोको दिनमा विज्ञप्ति निकालेर भन्नु भइसकेको छ कि यस्तो घटना अब फेरि यो कार्यक्रम गरियो भने हामी त्यसको प्रतिघातको रूपमा उत्रिन्छ भन्दाखेरि हामीलाई प्रश्न भइसकेको छ कि रेणु दाहालले सुनिश्चित रूपमा रेणु दाहालले घटाएको घटना हो। यो याद रहोस् रेणु दाहालजीलाई, तपाईँको मात्रै चितवन जिल्ला होइन, त्यो तपाईँको मात्र नेपाल अधिराज्य होइन, यो नेपाल अधिराज्य हाम्रो पनि हो।
यो जुन चितवनमा घटेका घटनाहरूप्रति म धेरै ल्याउन यहाँ साथीहरूले सबैले भनिसक्नु भएको छ र मिडिया साथीहरूलाई, सबै आम 3 करोड नेपाली जनतालाई, देश विदेशमा बस्नुभएका जनतालाई सबै थाहा भइसकेको छ कि देशमा के भइरहेको छ, देशमा किन यस्तो भइरहेको छ, बारम्बार मान्छेहरूमाथि किन हमला, सङ्गठित हमला भइरहेको छ भन्ने विषयमा म छोटो कुरा राख्छु। सबैभन्दा पहिला त यो देशमा यो जुन वामपन्थी सरकारहरू आइसक्यो, गणतन्त्र सरकारहरू आइसक्यो, त्यसपछि निर्मला बहिनीको बलात्कार सुरु, त्यहाँदेखि चाहिँ कुनै पनि बलात्कारीलाई आफ्नो उच्च ओहदामा भएका त्यहाँका मेयरको, त्यहाँका एसपीका, त्यहाँका मन्त्रीमण्डलका आफ्ना नातेगोताका आफन्त परेका नाताले गर्दाखेरि अहिलेसम्म निर्मला बहिनीले पनि एउटा बलात्कारिताको त्यो हत्या र त्यो बलात्कारीलाई यो सरकारले समात्न नसकेको घटना र नेपाली जनता चुप लाएर बसेको घटना त्यसै गरेर दोस्रो चरणमा आएर ज्ञानेन्द्र शाहीमाथि फेरि पुनः एउटा देश राष्ट्र राष्ट्रियता स्वाधीनता बनाउनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर जब आन्दोलित भए जनताहरू, जब अभियन्ताहरू अगाडि सडकमा आए, तब यी कायरहरू यी सडकमा आएर चाहिँ हामीलाई सिद्ध्याउँछन् भनेर घरमा ताला लाएर सुरक्षा गार्डहरू राखेर त्यति गर्दा पनि अब हामी सक्दैनौँ, अब हामी बच्ने स्थिति छैन, नेपाली जनताले सिद्ध्याउँछन् भनेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि प्रहार गरेका हुन्। अब हामीले के भनेका छौँ भने यो घटनालाई लिएर हामी शान्ति बाटिकामा धैर्यताका साथ हामी बसेका छौँ। नेपाली जनता धैर्यता गुमाउँदैन सकेसम्म। यदि धैर्यता गुमाउन पर्यो भने प्रचण्डको घर र रेणु दाहालको घरमा एक मिनट ध्वस्त हुन्छ, त्यो चुप्प लगाएर सोध्ने सोचे हुन्छ। तर हामीले सकेसम्म अझै धैर्य गुमाउँदैनौँ। तपाईँहरूले को कतिले त्यहाँ साङ्घातिक हमला गर्नुभयो, त्यो हत्या गर्न खोज्नुभयो, तिनीहरूलाई छिटोभन्दा छिटो समातेर कठघरामा आजीवन उसलाई जन्म कैद हाल्नुहोस्, होइन भने हामी तिनीहरूलाई पनि बाँकी राख्दैनौँ। त्यस कारणले गर्दा यहाँ धेरै बोल्नुभन्दा पनि हामीले के भन्छौँ भने सत्य तथ्यका लागि, भ्रष्टाचार विरुद्धका लागि हामी मर्न नै किन नपरोस्, राष्ट्रको लागि, धरती आमाको लागि हामी ज्यान बलिदान दिन तयार छौँ र यो अभियान हाम्रो निरन्तर जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यो सभामा उपस्थित सम्पूर्ण देशभक्तलाई सच्चा माया गरेर आइदिनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म चितवनको प्रत्यक्षदर्शी र त्यो घटनाको चाहिँ एकदमै नजिकबाट निहालेको एउटा नेपालका लागि नेपाली चितवनको एउटा सदस्यको हिसाबले म एउटा आफ्नो कि सच्चो वास्तविक कुरा हजुरलाई म प्रस्तुत गर्दैछु। तपाईँहरू त यहाँ हुनुहुन्छ होला अथवा लाइभ त्यहाँ कुनै पनि कान्तिपुर मिडियाहरू साथीहरूलाई बोलाइयो बिहान, उहाँहरू आउन सक्दिनँ भन्नुभयो, म आफै कुरा गरेँ। हाम्रो शङ्करजी सचिव सञ्चालक शङ्करजीलाई पुलिसले समातिसकेपछि त्यो कार्यक्रम मैले चलाएको थिएँ होइन। संयोजकजीले, चितवन संयोजकजीले मलाई चलाउन अनुमति दिनुभयो र मैले चलाएको थिएँ। त्यहाँको घटना हेर्दा एकदम आश्चर्यजनक थियो। म तपाईँहरूलाई यो सम्पूर्ण मिडियाहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले यो देश एकदमै संवेदनशील घडीमा छ। हामीले जब यो प्रत्यक्ष निर्वाचित कुनै पनि राष्ट्रभक्त नेता हामीले जन्माउन पाएनौँ भने हिजोका दिनमा जस्तै विदेशीहरूको शरण लिएर हाम्रा नेताहरूले यो देश चलाइरहनु भएको छ। अब यो मुलुक परिवर्तन गर्ने बेला आएको छ। म धेरै समय लिन्न। म तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्सपेक्टर साहबहरू दुईजना आएर रक्तपात हुने सम्भावना छ पहिले भन्नुभयो, रक्तपात हुने सम्भावना छ, तपाईँहरू नआइदिनुहोस् भन्नुभयो। हाम्रा यदि वाइसेलका साथीहरू अथवा नेकपाका साथीहरूले त्यस्तो गर्नु थाहा थियो भने तपाईँ पुलिसहरूले चाहिँ किन त्यो रोकथाम गर्न सुरक्षा लिन सक्नु भएन? चितवन जिल्ला नेकपाको मात्रै हो र हाम्रो चितवन जिल्ला होइन र? नेपालको केन्द्रको जिल्ला जस्तै हाम्रो पनि मनमुटुमा बसेको जिल्ला हो। चितवन जिल्ला भनेको एउटा एकदमै नजिकको जिल्ला हो, दोस्रो राजधानी पनि भन्ने गरिन्छ। त्यसैले मैले सिडिओ हाम्रो के अरे हाम्रो सुरेन्द्र भण्डारी सरले पनि सिडिओ साहबलाई मेरै मोबाइलबाट सिडिओ साहबलाई कुरा गर्नुभयो। त्यो घटना हुनुभन्दा पहिले के भन्नुभयो सिडिओ साहबले भने, मेरै मोबाइलमा छ कि रेकर्ड पनि छ कि, के भन्नुभयो भने एसपीले उठाउनु भएन, एसपीजीले उठाउनु भएन, त्यो सिडिओ साहबले चाहिँ त्यो घटना चाहिँ दुईवटा तत्त्वहरू आउँदै हुनुहुन्थ्यो, आउँदै भएको बेलामा चाहिँ त्यो स्टप गर्नलाई, त्यो कार्यक्रम सञ्चालन गर्न रोक्नको लागि चाहिँ हामीले चाहिँ त्यो प्रहरी हस्तक्षेप भएको भनेर पहिले भन्नुभयो कि, जबकि त्यो प्रहरी हस्तक्षेप त्यहाँ के त्योभन्दा पहिला केही भएकै छैन। हामीले चाहिँ हल्का साथीहरू आएर चाहिँ कार्यक्रम हल्का स्टेज चाहिँ भत्काइदिने उ गर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि यो पहिले सुनियोजित छ। चितवनको एसपी जस्तै भोलिको दिनमा काठमाडौँको एसपी प्रहरी प्रशासन नहोस्। र आजको न्युजमा मैले फेरि पनि देखेको छु आइजिपी सर्वेन्द्र खनालजीलाई चाहिँ बर्खास्त गर्ने विभिन्न अभियोग लगाएर पुलिस प्रशासन किनियो, विगतमा न्यायालय किनियो, तपाईँहरू सबैलाई थाहा छ होइन। आज देश यस्तो विषम परिस्थितिमा छ कि अब के भनौँ, अब कुनै शब्दै छैन। यसरी भाला रोपिएको छ, खुकुरी रोपिएको छ। तपाईँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, केही कुराहरूमा असन्तुष्टि होला, केही कुराहरूमा असन्तुष्टि होला, यो अभियानमा आएर केन्द्रमा आएर जोडिदिनु होला अथवा केही सुधार गर्ने कामहरू होला, त्यो तपाईँहरूको कुराहरू हामी राखौँला, केन्द्रमा सुनाउनु होला। तर बिन्ती, यो देश अब नरहन सक्छ। हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले कुनै दिन अब 50, 60, 100 वर्षपछि नेपाल एउटा चाहिँ एकादेशको कथा जस्तै हुनेछ भन्ने कुरामा कुनै दुई मत देख्दिनँ मैले। अनि सर्वेन्द्रको कुरा जोड्दैछु मैले, आइजिपी साहब सर्वेन्द्र खनालज्यूको। अब उहाँलाई विभिन्न अभियोग लगाउँदै अब देशभक्त नेपालीहरूको मनमुटु विश्वास जित्न सफल। अब सर्वेन्द्र खनाल न्यायालय हिजोको दिनमा रवि लामिछानेको लागि हामी ज्यान दिएर लागेको, चितवनमा लागेको, हामी एउटा अभियन्ता रविको लागि न्यायपछि लागेको, अब आइजिपी हाम्रो रमेश के अरे सर्वेन्द्र खनालजी पनि वहीँ पुग्नु भएको। अब यो केसमा पनि उहाँलाई चाहिँ अब यो भिडियोमा अब हाम्रो यो दिल निशानी चाहिँ मगर देखिनु भएको छ जस्तो छ भन्ने कुरा उहाँ भलै उहाँ हुनु होला नहोला होइन, भोलि को केसमा उहाँलाई बर्खास्त गर्नको लागि र रविलाई फेरि जेल हाल्नको लागि पहिलाका मुद्दाहरू फसाएर रवि लामिछानेलाई फेरि पनि जेल हालिँदैछ। यो मेरो व्यक्तिगत मनोवैज्ञानिक हुनसक्छ।
नेपालका लागि नेपालले गर्न खोजेको कार्यक्रममा म प्रत्यक्षदर्शी थिएँ र जे जस्तो तरिकाले घटनाहरू भए यो अन्तर्राष्ट्रिय कानुन विश्व समुदायको चाहिँ आँखाको हेराइबाट पनि यस सरकारले राम्रो काम गरिरहेको छैन। त्यसमा पनि अब हुनसक्छ यो प्रचण्डजीको गृह जिल्ला, रेणुजीको चाहिँ नगरपालिका, महानगरपालिका, तपाईँहरू यसरी ढुक्क नहुनुहोस्। तपाईँहरू आफूले आफूलाई अप्ठ्यारोमा पार्दै हुनुहुन्छ र निहत्था जनतामाथि शान्तिपूर्ण आन्दोलन गर्न खोज्ने, आवाज बुलन्द गर्न खोज्ने, विकास होस्, सभ्यता होस् र नेपाल र नेपालीको अस्तित्व माथि होस् भन्ने जनतालाई तपाईँले यस प्रकारको धरपकड गर्नुहुन्छ। त्यो तपाईँले यथाशीघ्र छिटोभन्दा छिटो गर्नुहोस्, होइन भने नेपाली जनताले मात्र होइन, तपाईँहरूलाई अन्तर्राष्ट्रिय कम्युनिटी, अन्तर्राष्ट्रिय समुदायले पनि बडा ठुलो कारबाही गर्नुहुनेछ। त्यतिखेर तपाईँहरूको हालत के हुनेछ त्यो पनि त्यतिखेर नै तपाईँहरूलाई थाहा हुनेछ। त्यसकारणले जनताको शान्तिपूर्ण आवाजलाई, प्रजातन्त्रको नैसर्गिक अधिकार, यो स्वतन्त्र वाकतन्त्रलाई अथवा चाहिँ के अरे विचारको अभिव्यक्ति गर्ने एउटा शैलीलाई र भ्रष्टाचार, अन्याय, अत्याचार नहोस् भन्ने आवाजलाई तपाईँहरूले चाहिँ बन्द गर्न नखोज्नुहोस्, बरु बुलन्द गर्न सहयोग गर्नुहोस्, कार्यक्रमहरू ल्याउनुहोस्। कतिपय ठाउँमा तपाईँहरूले गल्ती गर्नुभएको छ, समीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस् र यी सबै जमातलाई बोल्न नहोस्। हामी अब के गर्न सक्छौँ? तपाईँको दुई तिहाई सांसदहरूको शक्ति छ भनेर यो संसदीय शक्तिमा मात्रै तपाईँहरू फेरि भ्रममा पर्नुहुनेछ भने त्यो पनि तपाईँहरूको एउटा ठुलो गल्ती हुनेछ। यति भन्दै मैले मेरो आफ्नो छोटो शब्द र वक्तव्यहरू यहीँ अन्त्य गर्दछु र यहाँहरूप्रति फेरि पनि म नमस्कार गर्दछु र नेपालको अस्तित्व र नेपालीको अस्तित्वको लागि म सधैँ लड्नेछु भन्ने के अरे प्रण पनि गर्दछु।
मुखमा मास्क लगाउनु भएको छ, कृपया तपाईहरू मेरो अनुरोध नभन्नुहोस्। मेरो एउटा हजुरहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामी वीर गोर्खाली डराउँदैनौँ। छातीमा हामी गोली हाने पनि तयार, थाप्न तयार भएको व्यक्ति डराउनु भएको र लाउनु भएको हो भने मास्क खोलिदिनु होला, किनकि धुलो पनि उडेको छैन, पानी पनि परेको छैन, केही भएको छैन। त्यसैले मास्क खोलेर पूर्ण रूपमा मेरो फेस हेर्दै र तपाईँहरूको फेस हेरेर मैले बोल्न पाऊँ भन्ने आग्रह गर्दछु। र चितवनको विषयलाई लिएर जाँदाखेरि म तपाईँहरूलाई, म चितवनको संयोजक भरत पोखरेल, हामीले 11 गते कार्यक्रम सुरु गर्नुभन्दा 2 दिन अगाडि हामीले आधिकारिक नेपालका लागि नेपाली लेटर प्याडमा हामीले पेपर काटेका थियौँ। सिडिओ कार्यालयदेखि बोदार्थमा जिल्ला प्रहरी कार्यालय म आफै बुझाउन गएको थिएँ स्वयं, र सिडिओ साहबले हुन्छ कार्यक्रम गर्नुहोस् भनेर सिग्नेचर गरेर उहाँले चाहिँ हामीलाई दिएको पेपर पनि मसँग छ। र त्यति हुँदा हुँदै पनि हामीले कार्यक्रम सुरु गऱ्यौँ। म बिहान 7 बजेदेखि खटिएँ र कार्यक्रम स्थलमा हामीले सम्पूर्ण कुराहरू जम्मा गर्दै गर्दाखेरि सबै कुराहरू हामीले रेडी बनाउँदा गर्दै गर्दाखेरि केही भनौँ अहिलेका मेयर रेणु दाहालका जुन व्यक्तिहरू थिए ती व्यक्तिहरू आएर कसको कार्यक्रम हो यो, ज्ञानेन्द्रको शाहीको कार्यक्रम हो भनेर चाहिँ तारहरू चुडाइयो। र त्यति बेला कम्तीमा नि प्रहरी साथीहरू 70-80 जना ड्युटी दिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। कठैबरीलाई हाम्रो देश सुरक्षा दिन आउनुभएको प्रहरी, त्यो जुन च्यात्न आएका साथीहरू त दुईजनाको त प्रहरी नै थिए, सिभिलमा आएर च्यातेर फर्किनु भयो। पुलिस टुलु टुलु हेरेर बस्यो। हामीले हो प्रहरी साथीहरू किन उहाँलाई समात्नु न भन्दाखेरि बल्ल पछि बिस्तारै बिस्तारै हात्ती लम्केको जस्तो गरेर हल्का हिँडे जस्तो गरेर कछुवाको तालमा जानुभयो। त्यसपछि उनीहरूलाई नै सुरक्षा दिएर भगाइयो। एउटा साथी समातिएको थियो, कुटपिट हुन्छ भनेर बाइकमा हालेर जिल्ला प्रहरी कार्यालय लगेका थिए। 2 मिनटमै उहाँलाई छोडेर भित्रै सुरक्षा दिएर राख्नु भएको छ अरे भनेर मैले सुनेको छु। दुःख लाग्छ। हेर्नुहोस्, त्यसपछि कार्यक्रम हुने क्रममा प्रहरीको वर्दी लगाएका इन्सपेक्टर एउटा चाहिँ जिम्मेवारी व्यक्तिले आएर माइक खोज्न थाल्नुभयो, तपाईँहरू भ्रष्टाचारको विरोधी अभियान कार्यक्रम चलाउन पाउनु हुँदैन, तपाईँले यस्तो गर्न पाउनु
हुँदैन, यस्तो गर्न पाउनु हुँदैन। हामीले त्यहाँ के गर्नुपर्ने थियो भने भ्रष्टाचार गर्न पाउनु पर्यो, देश लुट्न पाउनु पर्यो, जसको शक्ति छ यो बेला त्यसले त्यो गर्नु पर्यो। तपाईहरू बोल्न पाउनुहुन्न, तपाईहरूको हामीलाई खाँचो मात्र भोटको छ, अरू कसैको छैन, तपाईहरू चुप्प लाएर घर बस्नुपर्छ भनेर भन्ने चितवनमा रहेछ। हामीलाई थाहा भएन। हामीले भ्रष्टाचारको विरोध गर्दै गर्दा रेणु दालाई कतिसम्म समस्या पर्यो, कतिसम्म गाह्रो पर्यो। सिडिओ साहबले मलाई कल गर्नुभयो, भरतजी हामीले त सुरक्षा दिनै नसक्ने अवस्था भयो, किन सर? तपाईहरू आधिकारिक लेटर पनि दिएको छौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ, अनि त्यसपछि तपाईहरूले सुरक्षा दिन नसक्ने कारण के आयो? कसैले तपाईमाथि हामीमाथि आक्रमण गर्छ भने तपाईँको प्रहरी आएर के समात्न सक्नुहुन्न तपाईँहरूले भन्दाखेरि अलि ठुलै जमात आउँदैछ अरे। कति गैर जिम्मेवारी। हेर्नुहोस् त कस्तो प्रहरीले बोलेका, सिडिओ साहबको बोली कस्तो छ हेर्नुहोस्। चितवनमा के भइरहेको छ। सम्पूर्ण आम नागरिकलाई म खबरदार गर्न चाहन्छु। सम्पूर्ण आम नागरिकहरू अब दसैँ तिहारपछि सडकमा भाला लिएर, खुकुरी लिएर, कोदालो लिएर तपाईहरू हामीसँग जे जे छ लिएर निस्किनुहोस्, तपाईहरूलाई हामी साथ दिन तयार छौँ। म चुनौती दिन चाहन्छु, मेरो शरीरमा एक थोपा रगत रहन्जेल कसैलाई कसैको पछि लागेर हिँड्ने छैन, डराउने छैन, गोलीमा छाती हान्न तयार होस्। म आज 4 दिन भयो घर गएको छैन, कस्तो स्थितिमा छु के छु मलाई मात्रै थाहा छ, कति धम्की आएको छ, कति कल आएको छ मलाई मात्रै थाहा छ। तर पनि म डराउने मान्छे होइन, वीर गोर्खाली हो। एक थोपा पानी पिएर शरीरको नसामा छिराएर भने पनि मैले पानीसँग पनि बावजुद गर्दै यी यस्ता गुन्डाहरूलाई, लुटेराहरूलाई हामीले तलाएर छान्नेछौँ। तर तपाईँहरू नडराउनुहोस् होला। यति भन्दै अरूको कुरा के थप्न चाहन्छु भने ज्ञानेन्द्रजीमाथि हमला भयो, जुन हमला ग्लोबल होटलको गेट नजिकै भएको रहेछ। त्यति बेला म थिइनँ, अलिकति भित्र होटलको भित्र थिएँ, प्रेस मिट भइरहेको थियो हाम्रो, पछि मात्रै मैले थाहा पाएँ। उहाँलाई हमला गर्ने बेलामा केही साथीहरूले भाला, ढुङ्गा, इट्टा, दुनियाँ दिवाना सम्पूर्ण कुराहरू युज गरेर ज्ञानेन्द्रमाथि आक्रमण भयो। त्यति बेला प्रहरी गुहार्दा फेरि त्यही पसलेहरू, फलफुल बेच्ने पसलेहरूले सर सर प्रहरीले यहाँ मान्छे गाडी फोर्यो, मान्छे मार लायो, आउनुहोस् न भन्दा फेरि कसलाई पिट्या छ भनेर भन्दै गर्दा ज्ञानेन्द्र शाही भनेर भनेपछि प्रहरीले वास्ता गरेन, टुलु टुलु हेरिरह्यो। भनेपछि हाम्रो देशमा के रहेछ भने ज्ञानेन्द्र शाही र हामीले गरेको यो मुभमेन्टदेखि सरकार डराएकै हो, डराउँछ। अब यिनीहरूको दिन सकियो, अब हामी आउनेछौँ, यिनीहरूलाई त कटघरामा हालेर यस्तो गर्नेछौँ कि त्यति बेला थाहा हुनेछ यिनीहरूले गरेको नियतको फल। हिजोका दिन पनि प्रचण्डले 17,000 मान्छे मारेकै हुन्। हिजो 17,000 मान्छे मार्दै गर्दा आज आएर सरकारमा पनि आतंक मचाउने, जनतालाई त्रसित बनाउने, जनताको चाहिँ बोली एक शब्द बोली नराम्रा शब्द सरकारप्रति भएको बोलीलाई चाहिँ उहाँले भुइँमा खस्न नदिने, यही हो गणतन्त्र, यही हो लोकतन्त्र। हामी यसको घोर भर्सना गर्दछौँ। र मेरा सम्पूर्ण साथीहरू, कतिपय मेरो कार्यक्रम कमिटीका साथी सचिव पनि बिरामी हुनुहुन्छ, सहसंयोजक ज्योति हमाल पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि लागेको छ, गाह्रो भएको छ, लचार पचार प्रहरीले गरेको छ। प्रहरीप्रति, चितवनका प्रहरीप्रति घोर भर्सना गर्दछौँ। र अहिले हामीले चितवनको प्रहरी त नेकपाको प्रहरी भनेका थियौँ, तर नेकपाको भन्दा पनि ओइसेलको प्रहरी हुनुभएछ। म त्यसलाई धन्यवाद दिन चाहन्छु, मनदेखि धन्यवाद दिन चाहन्छु र धेरै बोल्दिनँ। यति भन्दै अरू साथीहरू हुनुहुन्छ, पछि तपाईँ हामी सहकार्य पक्कै नै गर्नेछौँ। राष्ट्रको लागि हामी राष्ट्रिय झन्डा मुनि बसेर पक्कै पनि हामी काम गर्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार। अब दसैँ आएको छ, कसरी दसैँ आएको छ? हाम्रो छोराछोरी यसरी कुटिए, एउटा छोरा मारियो झुन्ड्याएर होइन, अहिले एउटा छोरा कुटिएको छ, कसैको दाजु छ, भाइ छ, कसैको मामा छ होइन। यो धेरै नराम्रो भएको छ। मिलेर जानुपर्छ। देश चलाउने भनेको एउटाले मात्रै चलाएर हुँदैन नि। यस्ता होनहार युवाहरूलाई त साथमा लिएर चलाउनु पर्यो नि देश। हाम्रो ऋषि मुनिको हाम्रो पुर्खा भनेको राम कृष्ण होइन, राम राज्य हुनु पर्यो, सबैले मिलेर काम गर्नु पर्यो, सबै खुसी हुनु पर्यो। हाम्रो देशमा यस्ता राजा हुनुहुन्थ्यो कि कसको कसको घरमा चुलो बलेको छ कि छैन, उनीहरूले खाएको छैन भने म खान्न भन्ने हाम्रो यही कान्तिपुरीको राजा हुनुहुन्थ्यो। त्यस्तो गरेर देश चलाउनुहोस् होइन। सबैलाई म।
विनम्र हार्दिक अनुरोध गर्दछु, हाम्रा छोराछोरी नमारिउन्, कुटपिट नहोस्। हरेक ठाउँमा हामीलाई एकदम अप्ठ्यारो, न धारामा पानी खान पाइएको छ, हामीले कर तिरिराखेका छौँ, हामी एकदमै असुरक्षित भएका छौँ। हामीलाई त पहिला जस्तो थियो त्यही ठिक रहेछ कि जस्तो लाग्छ। म त केही जाने।